It's that Z super no Shima flow. Yeah. It's that Z super.
सैघाली खबर .com यसै गरी सैघाली अनलाइन टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार, म विष्णु कुमार देवकोटा। आज हामीले एउटा यस्तो व्यक्तित्वलाई निम्ताएका छौँ जो दाङ जिल्लामा रहेर समग्र खेलकुदको क्षेत्र, त्यसमा पनि क्रिकेटको पाटोलाई मलजल गर्ने एउटा तहमा चाहिँ पुगेको छ। विभिन्न सामाजिक अभियानहरूमा सक्रिय युवा जसले भर्खरै मात्र त्रिभुवन नगर जेसिसको वर्ष उत्कृष्ट युवा पुरस्कार 2018बाट विभूषित भयो, जो रोटरी क्लब अफ दाङको कोषाध्यक्षमा पनि भर्खरै चयन हुनुभएको छ, प्रदिप मज्गैयाँ। यहाँलाई स्वागत छ हाम्रो टक सोका।
धन्यवाद विष्णु।
प्रदीपजी, खासमा हामीले चाहिँ अहिले उठाउन खोजेको तीनवटा महत्त्वपूर्ण कुरा छ। तपाईँ सामाजिक सेक्टरमा पनि त्यत्तिकै लाग्नु भएको छ, तपाईँ क्रिकेटको उत्थानको लागि पनि त्यत्तिकै लाग्नु भएको छ भने विभिन्न सङ्घ संस्थामा चाहिँ आबद्ध हुनुहुन्छ भने तपाईँ अहिले उत्कृष्ट युवा वर्ष पुरस्कारबाट चाहिँ पुरस्कृत हुनुभएको छ। सबैभन्दा पहिला यहाँलाई हामी बधाई दिन चाहन्छौँ। तपाईँलाई कुन फ्याक्टरले काम गर्यो? धेरै युवाहरूको बिचमा तपाईँ नै उत्कृष्ट बन्नुको एउटा आधार के थियो?
यो खास गरी सामाजिक विभिन्न क्षेत्रहरूमा संलग्न हुने क्रममा विभिन्न डेभलपमेन्ट सेक्टरदेखि लिएर सानै उमेरदेखि चाहिँ विभिन्न क्लबहरूमा र क्रिकेटमा पनि रुचि रह्यो। त्यसै क्रममा 2063 सालमा क्रिकेट खेल्न छोडेर औपचारिक रूपमा दाङ क्रिकेट सङ्घको सचिव भएर आएँ। त्यसै गरी 2072 सालमा दाङ जिल्ला क्रिकेट सङ्घको अध्यक्ष बनिसकेपछि क्रिकेटको विकासमा चाहिँ एकदमै इन्ट्रेस्टको विषय पनि भएको हुनाले क्रिकेटको विकासमा राम्रै काम गरियो, धेरै मेहनत गरियो। त्यसले गर्दा चाहिँ क्रिकेटले चाहिँ मलाई अलिकति अगाडि चिनाउन पनि सफल बन्यो। त्यसको सँगसँगै म मानव कल्याण तथा वातावरण संरक्षण केन्द्रमा प्रोग्राम म्यानेजरको रूपमा पनि काम गरिरहेको छु। विभिन्न परियोजनाहरूमा युवा लक्षित कार्यक्रमदेखि लिएर वातावरण संरक्षणका कुराहरूमा चाहिँ सक्रिय हुने क्रममा चाहिँ मलाई समाजमा अगाडि बढ्न र युवाको रूपमा काम गरिरहेछ भनेर देखाउन चाहिँ यी चिजहरूले चाहिँ भूमिका खेले जस्तो लाग्छ।
सो प्रदीपजी, अहिलेलाई हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ क्लियरिफाई गर्ने बेला चाहिँ तपाईँको क्यारियरको पुसिङ फ्याक्टर चाहिँ क्रिकेट सेक्टर नै रह्यो
म सानै उमेरदेखि क्रिकेट खेलियो, रुचि रह्यो।
अलि बढी,
जिल्लाबाट जिल्ला र क्षेत्रलाई प्रतिनिधित्व गर्दै विभिन्न प्रतियोगिताहरूमा पनि सहभागी भइयो। त्यसैले नै मलाई अलिकति दाङ जिल्लाको क्रिकेट एक किसिमको अप्ठ्यारो अवस्थामा थियो। त्यो अप्ठ्यारोलाई चिर्नलाई युवाले क्रिकेट सङ्घको नेतृत्व गरेर समग्र युवाहरूलाई एक ठाउँमा ल्याएर क्रिकेटको विकास गर्नुपर्छ भन्ने चाहिँ एउटा भावना भित्रैदेखि आयो। सानै उमेरमा मसँग खेल्ने साथीहरू अहिले पनि क्रिकेट खेलिरहनु भएको छ, तर म जिल्लाको मैले नेतृत्व गरिरहेको
तपाईँले चाहिँ नेतृत्व गरिराख्नु भएको छ। सो प्रदीपजी, अब अलिकति यो क्रिकेटलाई नै अलिक जोडौँ। केन्द्रमा विवाद छ, सल्टिया हो,
छैन। यो आइसिसीले लगभग 4 वर्ष जति भयो हामीलाई प्रतिबन्ध लगाएको अवस्था छ। कुनै आर्थिक प्राविधिक सहयोग छैन। यो चिजले पनि जिल्लामा विकास गर्न अन्य जिल्लाहरूमा धेरै गाह्रो थियो। त्यसलाई चिर्दै म अध्यक्ष हुने 2074 सालमै क्रिकेट म अध्यक्ष भएँ। अध्यक्ष भएको लगत्तै नेपाल क्रिकेट सङ्घलाई चाहिँ आइसिसीले, जो हाम्रो सर्वोच्च निकाय हो क्रिकेटको, हामीलाई प्राविधिक र आर्थिक सहयोग गर्ने एउटा निकाय जुन थियो, त्यसले चाहिँ हामीलाई प्रतिबन्ध लगायो।
त्यसको इम्प्याक्ट छ कि छैन? अहिले इन्टरनेसनल क्रिकेट काउन्सिलको जो प्रतिबन्ध छ, ब्लकेड छ, त्यसले नेपालमा हुने क्रिकेटका गतिविधिहरूमा केही इन्फ्लुएन्स पारेछ कि छैन?
एकदमै खतमै अवस्था छ विष्णुजी। वास्तवमा भन्नुहुन्छ भने अहिले लगभग 4 वर्षदेखि तपाईँको छनौट चरणका खेलहरू बर्बादै भएका छन्, एउटा पनि भएका छैनन् र विभिन्न जिल्लाहरूमा प्रतियोगिताहरू एकदमै कम भएका छन्, भएकै छैनन् पनि भन्नुहोस्। दाङ जिल्लामा चाहिँ अब त्यसलाई क्रिकेटलाई मर्न दिनुहुन्न भनेर दाङ जिल्लाले चाहिँ विभिन्न आफ्नो स्तरबाट आफ्नो खर्चबाट आफै स्रोतहरू जुटाएर विभिन्न प्रतियोगिताहरू हामीले आयोजना गरिरहेका छौँ र त्यो आइसिसीको प्रतिबन्ध अहिले नेपालको लागि एकदमै ठुलो झड्काको रूपमा भएको छ।
झट्काको रूपमा चाहिँ छ। भने प्रदीपजी, अलिकति दाङको सेरोफेरोलाई लिएर कुरा गरौँ। यहाँको खेलाडीहरूको स्तर यहाँ एज अ अध्यक्षको रूपमा चाहिँ हेर्दाखेरि स्तर चाहिँ के छ? नेसनल लेभल हिट गर्न सक्ने अथवा इन्टरनेसनल फोरमहरूमा चाहिँ जम्न सक्ने अवस्था छ?
एकदम विष्णुजी, हामीसँग ठुलो सम्भावना छ दाङ जिल्लामा।
तपाईँलाई जानकारी पनि गराउँ, दर्शकवृन्दहरूलाई पनि, अहिलेसम्म हामीले 7 जना 8 जना अन्तर्राष्ट्रिय खेलाडी पनि उत्पादन गरिसकेको छ यो जिल्लाले। तर हामी अवसरभन्दा अलिकति टाढा चाहिँ हाम्रो जिल्ला थियो। त्यही चिर्नलाई म चाहिँ सङ्घको नेतृत्वमा आएको। खास भन्नुहुन्छ भने हामी खेल्ने बेला पनि हामीले मौकाहरू एकदमै कम पाउने गर्थ्यौँ, हामीलाई अवसरहरू धेरै दिइन्थ्यो। दाङमा पनि क्रिकेट खेलिन्छ भनेर दाङ कहाँ हो कहाँ हो जस्तो क्रिकेटमा हराएको अवस्था थियो। त्यसलाई चिर्न नै युवाले नेतृत्व गर्नुपर्छ भनेर हामी लाग्यौँ। हामी लागिसकेपछि, हाम्रो टिम लागिसकेपछि 2074 सालपछि र 2063 सालपछि भन्नुहोस् करिब 6 जना 7 जना अन्तर्राष्ट्रिय खेलाडी उत्पादन गर्नु यो त कुनै खेलकुद
यो एक हिसाबले भन्ने हो भने यो ठुलो एचिभमेन्टको रूपमा चाहिँ यहाँहरूले लिनुभएको छ। एक हिसाबले भन्यो भने दाङ जिल्लामा भएका अथवा हुने गरेका क्रिकेटका एक्टिभिटिजहरू चाहिँ एउटा गौरव गर्न लायकको पनि देखिन्छ। यहाँ चाहिँ तपाईँहरूले भर्खरै एउटा चाहिँ नेसनल लेभल क्लब लेभल चाहिँ नेसनल लेभलको क्लब लेभलको चाहिँ क्रिकेटको प्रतियोगिता पनि सम्पन्न गर्नुभयो। यद्यपि आर्थिक र प्राविधिक सहयोग केन्द्रबाट अथवा चाहिँ आइसिसीबाट चाहिँ छैन भने यहाँले विभिन्न सङ्घ संस्था, दातृ निकाय अथवा व्यक्ति सङ्घको क्लोज कोअर्डिनेसनको परिणाम हो त्यो,
एकदमै विष्णुजी, यो तपाईँको खेलकुदमा लगानी गर्नु भनेको दाङ जस्तो जिल्लामा खेलकुदमा लगानी गर्नु भनेको त्यो सम्भावनै नभएको ठाउँ थियो। तर हामी अध्यक्ष भइसकेपछि हाम्रो टिम अशोक रोका दाई हुनुहुन्थ्यो। हामी जब हाम्रो जतिको लेभलको मान्छेहरू, इमान्दार मान्छेहरू यसमा लाग्छन् भन्ने मान्छेलाई विश्वास भइसकेपछि सहयोग पनि जुट्दो रहेछ विष्णुजी। दाङ जिल्ला जस्तो ठाउँमा राष्ट्रिय स्तरको प्रतियोगिता गर्नु मान्छेहरू हामी गर्छौँ भन्दाखेरि सुरुमा हाँस्नुहुन्थ्यो, दाङमा कसरी गर्न सक्नुहुन्छ, 15-20 लाख रुपियाँ जो गर्नु भनेको मजाकको काम थिएन।
मजाको विषय त होइन।
एउटा क्रिकेट भनेर यहाँ नबुझ्ने व्यक्तिहरू हुनुहुन्थ्यो। हाम्रो उत्तर जहिले पनि के हुन्थ्यो भने हो दाङ जिल्लामा गाह्रो छ, तर सुरुवात गरेनौँ भने, हामीले क्रिकेट बुझाउन सकेनौँ भने कसरी आउने पिँढीले क्रिकेटलाई धान्न सक्छ त? कम्तीमा एउटा बाटो त हामीले बनाइदिउँ, त्यो बाटो
त्यो गोरेटो तपाईँहरूले कोर्नु भएको छ। प्रदीप जस्तो यहाँ अलिकति प्रोफेसनलिजमको पनि कुरा गरौँ। जस्ट बाहिरबाट सपोर्ट यदि नभए तापनि यहाँ चाहिँ टिकट काटेर होइन गेम हेर्न जाने वातावरण बनाउन सम्भव छ कि छैन? त्यसले त धान्थ्यो नि त एउटा त
त्यो सम्भव छ विष्णुजी। अब त्यसलाई तपाईँको प्रश्नलाई अलिकति प्रस्ट्याउनलाई हाम्रा समस्याहरूका विषयमा पनि जान जरुरी छ। हामीसँग भन्नुहुन्छ भने अहिलेसम्म एउटा खेल्न योग्य खेल्ने मैदान छैन। तपाईँले भनेको चिज कम्तीमा स्टेडियम बनाउन सक्यौँ भने त्यो सम्भावना छ। हजारौँ दर्शक अहिले पनि तपाईँले हामीले आयोजना गरेको राष्ट्रिय क्रिकेट प्रतियोगिता हेर्न जानुभयो, खेतका डिलडिलमा बसेर, तपाईँको घाममा बसेर, एउटा पिउने पानी एउटा नभएको अवस्थामा पनि मान्छेहरू घोराइदेखि कम्तीमा 2-3 किलोमिटर तल ग्राउन्डमा गुलेरियाको क्रिकेट मैदानमा गएर हजारौँ दर्शकहरूले गएर जब हेर्नुभयो भने त्यहाँ स्टेडियम र हामीले उहाँहरूलाई सुविधा दिन सक्यौँ भने उहाँहरू टिकट काटेर जान सक्ने अवस्था पनि हुन्छ विष्णुजी।
सम्भव छ त्यो।
एकदम
भने अहिले लमहीमा बनिराखेको छ तपाईँको इन्टरनेसनल लेभलको स्टेडियम हो, त्यो प्रस्तावित हो भने धेरै लामो समय लियो त्यसले, it took much time.
प्रस्तावित अन्तर्राष्ट्रिय।
लाग्दैन तपाईँ एउटा अध्यक्ष भएको नाताले त्यो अहिलेसम्म निर्माण नहुनुमा तपाईँको नैतिक जिम्मेवारी हो भन्ने तपाईँलाई लाग्दैन?
यस्तो विष्णुजी, हाम्रो सधैँ दाङ क्रिकेट सङ्घको प्रायोरिटीमा लमही क्रिकेट मैदान रह्यो। 2063 सालमा मलाई पनि याद छ, शोभाराम पौडेल हामीलाई लमहीको व्यक्तिहरूले नेतृत्व लिनुपर्छ त्यो चिजको भनेर हामीले शोभाराम पौडेललाई दाङ जिल्ला क्रिकेट सङ्घले सदस्य बनाएर उहाँलाई चाहिँ हामीले सम्पूर्ण त्यो ग्राउन्डको जिम्मेवारी दियौँ। तर राजनीतिक अवस्था, राजनीतिक परिस्थितिले गर्दाखेरि त्यो बेला अलिकति अप्ठ्यारो पनि भयो र त्यो अहिले भन्नुहुन्छ भने नगर विकास, लमही नगर विकास समितिको स्वामित्वमा रहेको जमिन छ। हामीले स्वामित्व लिनलाई दाङ जिल्ला क्रिकेट सङ्घले स्वामित्व लिनलाई र हामीले भनेअनुसारको मापदण्ड पुगाएर अगाडि बढ्नुपर्छ भनेर हामीले विभिन्न चरणमा सुझाव र सल्लाह पनि दिने गऱ्यौँ। म 74 सालमा अध्यक्ष बनिसकेपछि पनि कम्तीमा नगरपालिका र उहाँहरूलाई कम्तीमा 8-10 पटक ज्ञापन पत्र पनि बुझाइसकेका छौँ, यो प्रक्रियाले अगाडि बढ्नुपर्छ भनेर। तर हामीले नेतृत्व गर्ने, हामीले स्रोतहरू खोजिदिने, बजेटहरू खोजिदिने, तर दाङ जिल्ला क्रिकेट सङ्घले चाहेको अनुसार, भनेको अनुसार चाहिँ त्यहाँ काम नहुने परिपाटी अहिले पनि छ।
भने त्यहाँ स्ट्रक्चरल डेभलपमेन्ट त भइराखेको छ नि, एक प्रकारले स्वरूप त ग्रहण गरिसकेका छ नि।
स्वरूप त 2063 सालमा ग्रहण गरे अब विष्णुजी।
भनेपछि प्रदीपजी जस्तो त्यो ग्राउन्डमा खेलाडीहरू खेलेको, प्याराफिटमा दर्शकहरू चाहिँ बसेको, हामीले रिपोर्टिङ गरिरहेको त्यो कल्पना कहिले साकार हुन्छ होला?
यो हामीले भनेअनुसार अब हामीले भनेअनुसार त्यहाँ काम हुने हो भने धेरै गाह्रो विषय पनि छैन विष्णुजी।
छैन।
अब तर के छ भन्नुहुन्छ भने राजनीतिक अस्थिरता थियो, अब स्थानीय निकायको चुनाव भयो, सुस्त सुस्त एउटा सबै कानुनहरू आइरहेको अवस्था छ, स्थानीय तहलाई धेरै अधिकारहरू छ। अब स्थानीय तहले त्यसलाई स्वामित्व लिएर दाङ जिल्ला क्रिकेट सङ्घसँग समन्वय गरेर अगाडि बढ्न सक्नुभयो भने त्यो सम्भव छ। तपाईँलाई एउटा सानो
भनेपछि यो लोकल लेभलको गभर्मेन्टको कुरा छ, यसमा तपाईँले उठाइहाल्नुभयो कुरा होइन, that's point. त्यस अहिले लमही नगरपालिका, घोराई उपमहानगरपालिका, जिल्ला समन्वय समितिदेखि लिएर 10वटा स्ट्रक्चर दाङमा छ।
छ,
यो दाङकै गौरवको विषय होइन र? जस्तो मानौ टेक फर इक्जाम्पल बङ्गलाचुली गाउँपालिकाले पनि त त्यो स्टेडियमको लागि बजेट एलोकेट त गर्न सक्छ नि, बबैले पनि त गर्न सक्छ, त्यहाँको खेलाडी पनि त भोलिमा नेसनल प्लेयर भयो अथवा चाहिँ क्वालिफाइङ म्याचहरूमा चाहिँ त्यहाँ गएर खेल्न सक्दैन र?
सक्छ, सक्छ।
यो लेभलबाट चाहिँ कोअर्डिनेसन नभएको हो त?
यो लमैकै कुरा गर्नु छ भने बजेटको समस्या होइन विष्णुजी। अहिलेसम्म करिब तपाईँको 4-5 करोडभन्दा बढी त मैले देखे अनुसार खर्च भइसकेको छ। वास्तविक अवस्था मैले भने नि, एउटा जे चिजको पनि एउटा म्यानेजरियल काम हुन्छ है।
तर रिजल्ट के छ त?
क्रिकेटको विषयमा दाङ जिल्ला क्रिकेट सङ्घ हुँदाहुँदै त्यो व्यवस्थापन अरूले गर्ने र पैसा खर्चभन्दा पनि हाम्रो निर्देशनलाई पालना नहुँदाखेरि त्यहाँनिर समस्या आयो होइन भने तपाईँको यही वर्ष पनि तपाईँको लगभग म 2 वर्षमा लगभग 2 करोडभन्दा बढी खर्च भइसकेको छ। तपाईँलाई सानो उदाहरण दिउँ, घोराई उपमहानगरपालिका र दाङ क्रिकेट सङ्घले मिलेर गुलेरियामा क्रिकेट मैदान बनाउँदैछ, बनाइरहेछ प्रदेशको क्रिकेट रङ्गशाला, र त्यसमा हामीले राष्ट्रिय स्तरका दुई दुईवटा प्रतियोगिता र क्षेत्रीय स्तरका प्रतियोगिता आयोजना गर्न सकिसक्यौँ भनेपछि तपाईँको त्यो पैसाको समस्या लमैमा होइन, व्यवस्थापनको अलिकति समस्या म्यानेज प्रब्लम छ।
तर अलिकति म्यानेजरियल प्रब्लम चाहिँ त्यहाँ हो। जस्तो अब अलिकति खेलाडीतिर लागौँ, अहिले पछिल्लो अवस्थामा फिमेल प्लेयर्सहरूको अवस्था के छ?
हामीले दाङ जिल्ला क्रिकेट सङ्घले औपचारिक रूपमा महिला क्रिकेटको सुरुवात एकदम छोटो समयमा पनि गर्दा पनि राम्रो प्रतिफल हासिल गरेका छौँ। अन्तर्राष्ट्रिय स्तरको पनि लक्ष्मी चौधरी अहिले नेपाललाई प्रतिनिधित्व गर्दै दाङको एकजना बहिनी अन्तर्राष्ट्रिय स्तरसम्म पनि पुगिसक्नु भएको छ भने धेरै बहिनीहरू राष्ट्रिय स्तरका प्रतियोगिताहरू खेलिसक्नु भएको छ। तपाईँलाई दर्शकवृन्दहरूलाई पनि सुनाइदिउँ, हामीले दुई दुई पटक तपाईँको मध्यपश्चिम स्तरीय प्रतियोगितामा जुन राष्ट्रिय खेलकुद परिषदले आयोजना गर्ने प्रतियोगितामा गोल्ड मेडल पनि जितिसकेका छौँ।
भनेपछि यहाँहरूलाई त्यसको लागि पनि बधाई छ। तर प्रदीपजी, तपाईँको कार्यकालमा अहिले पनि तपाईँ एज अ अध्यक्षकै रूपमा हुनुहुन्छ भने एकाडेमी किन बनाउन सक्नु भएन? तपाईँले प्रयास त गरे हो नि, खै त एकाडेमी बनाउन सक्नु?
मैले अब मिडियाहरू तपाईँहरूले पनि सपोर्ट गरिरहनु भएको छ, थाहा नै पाउनु होला। लास्ट इयर पनि हामीले प्रतियोगिता एकाडेमी, एउटा एकाडेमी र तपाईँको एउटा प्रशिक्षक, क्रिकेट प्रशिक्षकको लागि हामीले ज्ञापन पत्र बुझाएका छौँ। तपाईँले ज्ञान नै छ, आइसिसीले हामीलाई प्रतिबन्धित अवस्थामा छौँ हामीसँग 1 रुपियाँ बजेट कहीँनिरबाट न सरकार पक्ष न क्रिकेट सङ्घबाट आउँछ। हामी स्वस्फूर्त क्रिकेटमा लागेका साथीहरूले आफ्नो खर्चबाट काम गर्नु परिरहेको अवस्था छ। त्यसमा हामीलाई स्थानीय तहहरूले सहयोग गर्यो भने हामी एकाडेमी बनाउने तयारीमा छौँ। तर त्यो नहुँदाखेरि तपाईँले भने जस्तो धेरै समस्याहरू आएका छन्। हामीले प्रशिक्षित गर्नुपर्ने खेलाडीहरूलाई हामीले भने जति गर्न सकेका छैनौँ। हामीसँग प्रशिक्षक छैन, हामीले भलिन्टियर प्रशिक्षकको माध्यमबाट र उस्तै पऱ्यो भने हामी आफै स्कुल स्कुलमा पुगेर प्रशिक्षण दिनुपर्ने अवस्था छ।
यो यहाँहरूले त्यो कन्टिन्युटीलाई चाहिँ गरिराख्नु भएको छ र भोलि बिहान अवसर आउँदा बित्तिकै खेल क्षेत्रले, दाङ जिल्लाको खेल क्षेत्रले त्यसमा पनि क्रिकेट को सेक्टरमा चाहिँ इन्भेस्टमेन्ट हुन्छ। तर प्रदीपजी, कम्प्यारेटिभली ल हेर्नुहोस् है, अन्य खेलहरूमा होइन, जस्तो फुटबल कहीँ लगानी छ, कहीँ पनि छैन। अन्य नेपालको राष्ट्रिय खेलहरू चाहिँ डन्डी बियोदेखि लिएर लोपै हुन लागिसक्यो, अन्य भलिबल इत्यादिमा लगानी छैन, तर क्रिकेटमा त राज्यले चाहेको भन्दा बढी त गरेकै हो नि, यसलाई त स्वीकार गर्नुहुन्छ?
नै राज्यले यो केही वर्ष यता क्रिकेटलाई हेर्ने नजरमा अलिकति फरक परेको छ। त्यो फरक पर्नुको पनि कारण छ। हामीले हाम्रो क्रिकेटलाई राज्यले नहेरिरहेको अवस्थामा पनि, नेपाल क्रिकेट सङ्घ प्रतिबन्धित भएको अवस्था पनि नेपाललाई चिनाउनको लागि क्रिकेटले कतिसम्म योगदान दिएको छ त्यसको पनि एनालाइसिस गर्दै होला नेपाल सरकारले।
भनेपछि
हामी अहिले तपाईँको विश्वमा 14-15वटा देशभित्र पर्छौँ, वान डे स्ट्याटस क्रिकेटले पाएको छ।
एक्ज्याक्टली, अब त्यो पनि म उठाउँदै थिएँ यहाँहरूसँग।
त्यसो भए हाम्रो पीएम केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीले भने जस्तै डल्ला फाल्ने फालेर चाहिँ चम्किने अवस्था भएकै कारणले चाहिँ राज्यको नजरिया चाहिँ अलिकति चेन्ज भयो हो।
एकदमै हेर्नुहोस् न, कतिसम्म भने देशको प्रधानमन्त्री जस्तो व्यक्तिले क्रिकेटलाई डल्ला फाल्ने खेल भन्नुहुन्छ, उहाँलेसम्म बुझिसक्नु भएको छैन क्रिकेटलाई, र उहाँलाई बुझ्नलाई बाध्य कम्तीमा सन्दीपले पारिदियो नि त, अहिले क्रिकेटले पारिदियो नि त, उहाँलाई बुझ्नलाई बाध्य।
एक्ज्याक्ट। त्यो युवा जो 19 वर्षको युवा सन्दीप लामिछाने अहिले इन्टरनेसनल क्लबहरूमा चाहिँ आबद्ध भएर विभिन्न सिरिजहरूमा चाहिँ उहाँले खेलिराख्नु भएको छ र नेपालको इज्जतलाई चाहिँ अगाडि बढाउनु भएको छ, विश्व समुदायमा चाहिँ एउटा इम्प्याक्ट दिनुभएको छ।
लामिछाने।
सन्दीप लामिछानेको फिभर, सन्दीप लामिछानेको इन्फ्लुएन्स तपाईँहरूमा दाङमा, दाङ क्रिकेट लभर्सहरूमा चाहिँ के छ, देख्नुहुन्छ, देख्न सकिन्छ?
एकदमै विष्णुजी, अहिलेको अवस्थामा तपाईँलाई सुनाउँ मैले, सन्दीप लामिछाने तपाईँको आइपिएल खेलिसकेपछि अहिले विभिन्न युवाहरू जुन सानो उमेरका भाइ बहिनीहरू क्रिकेट सिक्नलाई इच्छुक हुनुभएको छ भने खेलिरहेका व्यक्तिहरू पनि अहिले रेगुलर प्र्याक्टिसमा हुनुहुन्छ। अहिले दाङ जिल्लामा तपाईँको लमैमा 2-3 ठाउँमा तपाईँको रेगुलर एकाडेमी तै नभनौँ तर प्र्याक्टिसहरू भइरहेछ विभिन्न, जस्तै लमैमा रमेश भाइ हुनुहुन्छ हाम्रो एकजना, उहाँले चाहिँ तपाईँको सिकाइ
भनेपछि उहाँहरूको एम चाहिँ सन्दीप लामिछानेले एचिभ गरेको रिजल्ट चाहिँ हामी एचिभ गर्छौँ भन्ने,
बन्ने एकदम उसले गर्न सक्छ भने हामी पनि गर्न सक्छौँ भन्ने उहाँहरूलाई लागेको छ। र सन्दीप लामिछाने तपाईँको नेपालको धेरै ठाउँमा सन्दीप लामिछाने, पारस खड्काहरू छन्, अवसर मात्रै नपाएको हो।
भने सन्दीप लामिछाने र पारस खड्का जन्माउने अभियानमा यहाँको नेतृत्व सहितको कार्यकाल चाहिँ सफल होस् हामी चाहन्छौँ।
एकदम
सो अलिकति इन्टरनेसनल स्टेटसको कुरा गरौँ, नेपालको सन्दर्भमा वरीयता क्रममा कहाँ छ नेपाल?
अहिले त हामी वरीयताको लगभग एकदम अन्त्यमै छौँ, लास्टमै छौँ होइन। तर वान डे स्ट्याटस पाउनु, एक दिवसीय मान्यता पाउनु, 2020 को मान्यता पाउनु नै हाम्रो लागि एकदमै ठुलो कुरो हो विष्णुजी होइन।
सो नेपालले टेस्टको मान्यता पाएको छ कि छैन भने सम्भावना के देख्नुहुन्छ?
अहिले टेस्टको मान्यता पाएको छैन। अहिले नेपाल क्रिकेट सङ्घको जुन विवाद छ, हाम्रो प्रतिबन्ध फुकियो र यही किसिमले हामीले क्रिकेटमा राज्य अझ गम्भीर भयो भने हामी कम्तीमा 10 वर्षभित्र टेस्टको मान्यता हामी पाउन सक्छौँ।
सो जगत टमटा जो चाहिँ क्रिकेटको राष्ट्रिय टोलीको प्रशिक्षक हुनुहुन्छ, उहाँ टोलीको राष्ट्रिय प्रशिक्षक हुनुहुन्छ, उहाँले पनि आशावादी कुरा गर्नुभएको छ एउटा चाहिँ मिडियालाई अन्तर्वार्तामा चाहिँ नेपाली व्यक्ति जसले चाहिँ नेपालको राष्ट्रिय टोलीको नेतृत्व गरिरहेछ उहाँ सफल हुनुभएको हो।
एकदम विष्णुजी, उहाँ पनि सफल हुनुभएको हो, हाम्रा खेलाडीहरू पनि सफल हुनुभएको हो। यो बिना रिसोर्सेस, बिना तपाईँको भौतिक पूर्वाधार, बिना तपाईँको राज्यको लगानी, बिना तलब, बिना भत्ता खेलाडीहरू आफै खेलेर आफै खेल्नु भएको छ, आफै लाग्नु भएको छ, आफै लड्नु भएको छ, उहाँहरू सफल हुनुभएको हो। त्यस्तै गरी विभिन्न तपाईँको हाम्रो क्रिकेटको संरचना के छ भन्नुहुन्छ भने तपाईँको क्लबबाट हुँदै जिल्ला, जिल्लाबाट हुँदै क्षेत्र, क्षेत्रबाट हुँदै तपाईँको राष्ट्रिय टोली बन्छ होइन। र विभिन्न तपाईँको आफ्नो जीवन नै क्रिकेटमा बिताएका जिल्लाका साथीहरू, जिल्ला अध्यक्षदेखि लिएर तपाईँको जिल्लामा काम गर्ने विभिन्न कोचहरू, म उहाँहरूलाई पनि सफल भएको देख्छु।
त्यसो भए प्रदीपजी, जस्तो अहिले यहाँले ठ्याक्कै त्यो कस्तो हाम्रो चेन मिलिरहेछ, मैले बाँच्न सक्ने आधारको कुरा चाहिँ गर्न खोजिराखेको थिएँ, ठ्याक्कै हजुरले ल्याउनुभयो। जस्तो निःशुल्कै गरिराखेका छन् अथवा चाहिँ सेल्फ एक हिसाबले मोटिभेटेड भएर चाहिँ खेल खेलिराखेका छन् भन्नुभयो। भनेपछि जस्तो यही खेलमै लागेर कोही एउटा राम्रो प्लेयर छ, त्यो राम्रो खेल्न सक्छ, एचिभ पनि राम्रो गरिराखेको छ भने त्यो व्यक्तिले भोलि बिहान आफ्नो जहान, केटाकेटी, आफ्नो परिवार, आफ्नो क्यारियरलाई यसैमा डेभलप गर्न सक्छ, यसैमा डिपेन्ड रहन सक्छ अथवा पैसा कमाउन सक्छ भन्न खोजेको क्लियर कुरा।
एकदम विष्णुजी, तपाईँले देख्नु नै भयो होला, यदि राम्रो खेल्न सक्यो र अलिकति यो प्रतिबन्धसँग पनि जोडिया विषय हो होइन। प्रतिबन्ध खुल्ने बित्तिकै तपाईँको आइसिसीको जुन हामीलाई डेभलपमेन्ट फन्ड हुन्छ त्यो आउने बित्तिकै हाम्रो राष्ट्रिय खेलाडीहरूले उहाँहरू बाँच्न सक्ने तलब तिनीहरूबाट पाउनुहुन्छ भने तपाईँको अहिले पनि तपाईँको दाङकै उदाहरण दिएर भन्छु मैले, विभिन्न तपाईँको प्रोफेसनल तपाईँको क्रिकेट खेलिरहनु भएका छ यहाँको खेलाडी, जस्तै राजवीर सिंह हुनुहुन्छ, उहाँले विभिन्न क्लबहरूबाट विभिन्न तपाईँको प्रतियोगिताहरूमा पैसा लिएर खेल्नुहुन्छ है। भूपेन्द्र थापा हुनुहुन्छ, तपाईँको सुशान्त सिंह थापा छन् होइन, खेलिरहेको
भनेपछि यो सेक्टरमा एक हिसाबले बाँच्न सक्ने आधार राम्रो खेल्यो भने
एकदम राम्रो। तपाईँको जस्तै सन्दीप भाइ भर्खरै राम्रो खेल्नुभयो, उहाँले तपाईँको एउटा एडभर्टिजमेन्टको 15-20 लाखभन्दा कममा गर्नुहुन्न, पारस खड्का 10-15 लाखभन्दा कममा कसैको ब्रान्ड एम्बेसडरदेखि लिएर एडभर्टिजमेन्ट गर्नुहुन्न र अन्य खेलाडीहरू पनि 2 लाख 3 लाख 5 लाखभन्दा कममा गर्नुहुन्न।
भनेपछि अहिले पछिल्लो अवस्थामा खेलाडी जो सफल छ उसले चाहिँ मल्टी सेक्टरल क्षेत्रबाट चाहिँ उसलाई अफर आउँछ र ऊ चाहिँ बाँच्न सक्ने वातावरण बन्छ भन्ने छ।
एकदम एकदम राम्रो
प्रदीपजी, मलाई लाग्छ करिब करिब कार्यक्रमको चाहिँ हाम्रो टक सोको अन्त्य अन्त्यतिर आएको छौँ हामी। एउटा अलिकति पोलिटिकल क्वेसन, यहाँले जवाब दिन पनि सक्नुहुन्छ नदिन पनि सक्नुहुन्छ होइन, किनभने यहाँ जस्तो युवा जो चाहिँ खेल सेक्टरलाई चाहिँ उचालिरहनु भएको छ, तपाईँहरू जस्तो युवाहरू विवादमा नआउँदा नै ठिक हुन्छ।
हजुर प्रकाशजी,
मेरो यो पर्सनल भ्यू हो, तर हामीले पब्लिकल्ली कुरा गरिरहेछौँ अहिले। खेलको राजधानी कि प्रदेश नम्बर 5 को राजधानी दाङ?
यो एकदम प्राविधिक विषय हो विष्णुजी। खास भन्नुहुन्छ भने हामीलाई प्रदेशको राजधानी अहिले एकदम चर्चाको विषय पनि हो। यो अहिले जसरी विभिन्न ठाउँहरूको चर्चा भइरहेछ त्यसमा सबभन्दा ठुलो कुरा प्राविधिक कुरा हो। हेर्नुहोस्, भोलिको दिनमा हामीले राजधानी जस्तो विषयलाई सारिरहने विषय पनि होइन, त्यसको लागि के चिजहरू चाहिन्छ भन्ने कुरा, एउटा ठाउँ कति ठुलो ठाउँ छ, संरचना भोलि कतिसम्म एक्सपान्ड गर्न सक्छौँ हामीले भोलिको दिनमा, सुरक्षाको हिसाबले कतिसम्म हामी सक्षम छौँ, वातावरण कस्तो छ, यो चिजलाई हेर्दाखेरि यो हामी तपाईँको खेलको राजधानीको लागि पनि डिजर्भ गर्छौँ, हामी प्रदेशको राजधानीको लागि पनि डिजर्भ गर्छौँ। खेलको राजधानीलाई किन डिजर्भ गर्छौँ भन्नुहुन्छ भने लमैमा हामी क्रिकेटको स्टेडियम बनाइरहेछौँ, लगभग घोराइमा यो वर्ष लगभग पुरा हुन्छ, लमैमा बनिरहेछ, नारायणपुरमा बजेट एलोकेट भएर क्रिकेटको मैदान बन्दैछ। अनि त्यस्तै गरी तपाईँको प्रदेशको रङ्गशाला भनेर प्रदेश नम्बर 5 ले अहिले फुटबल सहितको रङ्गशाला अन्तर्राष्ट्रिय स्तरको भनेर बन्दैछ। तपाईँको तुलसीपुरमा अहिले भर्खर लगभग 35-40 करोडको बजेट एलोकेट भएर मन्त्रीजी आएर, खेलकुद मन्त्री आएर उद्घाटन गरेर गइसक्नु भएको छ। भने तपाईँको प्रदेशको राजधानीको लागि त योभन्दा उचित ठाउँ कहीँ पनि देख्दिनँ म।
भनेपछि खेलको राजधानी र प्रादेशिक राजधानी दुईवटै दाङले डिजर्भ गर्छ र क्लेम पनि गर्छ, राइट?
दुईटैको डिजर्भ गर्छ, क्लेम पनि गर्छ एकदम विष्णुजी।
यो क्लियरै बोल्नुभयो, यहाँलाई चाहिँ धन्यवाद छ। के भन्न चाहनुहुन्छ अन्तिममा हाम्रो दर्शकवृन्दहरूलाई?
हस्, म सबभन्दा पहिले त सैघाली खबरको सबै टिमलाई म धन्यवाद दिन चाहन्छु। यहाँहरूले केही खेलकुद र मेरो सामाजिक क्षेत्रको विषयमा के भइरहेछ भन्ने कुराहरू मलाई यहाँ दर्शकहरू सामु राख्ने एउटा अवसर दिनुभयो। र आगामी दिनमा अर्को पनि धन्यवाद के दिन चाहन्छु भने खेल क्षेत्रलाई पनि रोज दिनुभयो। आगामी दिनमा पनि खेल क्षेत्रको विकासको लागि मिडियाको ठुलो भूमिका छ। दाङ जिल्लामा क्रिकेट अहिले यहाँसम्म पुगेको छ भने धेरै पर्सेन्ट मलाई मिडियाका साथीहरूले पनि मलाई सहयोग गरेर मलाई यहाँसम्म पुर्याउन सहयोग गर्नुभएको छ। यहीँबाट सबै मिडियाका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र हेरिरहनुभएका दर्शकहरूलाई पनि क्रिकेटलाई एउटा सकारात्मक तरिकाले हेरिदिनुहोस्। क्रिकेटमा लागेको खेलाडी, सानो उमेरदेखि क्रिकेटमा लागेको खेलाडी र क्रिकेटलाई करियर बनाएर अगाडि बढ्छु भन्ने खेलाडी गलत बाटोमा हिँड्नै सक्दैन। अहिलेसम्मको हाम्रो उदाहरण, कुनै पनि युवा क्रिकेटमा लागेको छ भने ऊ गलत विचार, गलत संस्कार, गलत खानपिनमा ऊ लाग्न सक्दैन। क्रिकेट र पढाइलाई सँगसँगै अगाडि बढाउनलाई हामीले पनि उहाँहरूलाई काउन्सिलिङ गर्छौँ। त्यसलाई क्रिकेटलाई सकारात्मक तरिकाले लागिदिनुहोस् र क्रिकेटको विकासमा सबैको सहयोग र साथ रहनेछ भन्दै धन्यवाद दिन चाहन्छु।
प्रदीपजी, व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, टक सो कार्यक्रमको समय सीमा समाप्त भइसकेको छ। सैघाली खबर.com र यसै गरी सैघाली अनलाइन टेलिभिजनलाई लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला। हाम्रो सैघाली अनलाइन टेलिभिजनमा गएर चाहिँ बेल आइकन क्लिक गर्नुहोला र यसै गरी चाहिँ सब्सक्राइब बटनमा गएर क्लिक गरेर हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। भोलि फेरि अर्को व्यक्तित्व लिएर उपस्थित हुने बाचाका साथमा क्यामेरा पत्रकार द्वय सुदन थापा र अङ्कित डिसीसँगै बिदा हुन्छु। हस् त, नमस्कार।
It's that Z 2 4, no, she my flow. Yeah.